नमस्कार, एकता शान्ति र संस्कारको संवाहक कालिका एचडीमा तपाईलाई स्वागत छ। म गीता गुरुङ। कालिका समाचार सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट।
कालिका समाचारको साथमा
वात्सल्य नेचुरल आइभीएफ, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ।
प्रयोग गर्नुहोस् लक्स हरेक दिन।
Yes, Yamaha.
नेपालको अति लोकप्रिय motorcycle Hero Super Splendor.
Pond's Bright Beauty.
तत्काल वामपन्थी एकता नहुने यसका सम्मानित नेता खनालको स्पष्टोक्ति। वामपन्थी एकताका लागि ठूला पार्टी नै इच्छुक नभएको भनाई। मोरङ र सप्तरीमा पिस्तोलसहित दुईजना पक्राउ, कारबाहीको लागि नेपाल प्रहरीमा बुझाइयो। रुसमा बस दुर्घटना हुँदा 16 जनाको ज्यान गयो, 3 जना घाइते। र टी20 र एक दिवसीय क्रिकेट खेल्न नेपाली राष्ट्रिय क्रिकेट टोली आज केन्या जाँदै। कालिका समाचार सुरु गरौँ राष्ट्रिय समाचारबाट। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले तत्काल वामपन्थी एकता नहुने स्पष्ट पार्नुभएको छ। पार्टी प्रशिक्षणको लागि गुल्मी पुग्नुभएका नेता झलनाथ खनालले तत्काल वामपन्थी एकता सम्भव नभएको बताउनु भएको हो। उहाँले वामपन्थी एकताका लागि ठूला पार्टी नै इच्छुक नभएको हुनाले एकता सम्भव नभएको बताउनु भएको छ। उहाँले एमालेसँग पार्टी एकता नहुने तर माओवादीसँग भने एकताको कुरा चलिरहेको खनालको भनाइ छ। त्यस्तै उहाँले आफूले कुनै पदका लागि बार्गेनिङ नगरिरहेको पनि बताउनुभयो। सभामुख अग्निप्रसाद सापकोटाले काठमाडौँको फोहोर व्यवस्थापनमा दक्षिण कोरियाको सहयोगको अपेक्षा गर्नुभएको छ। नेपाल भ्रमणमा रहनुभएका दक्षिण कोरियाको संसदीय प्रतिनिधि मण्डलले आइतबार गरेको शिष्टाचार भेटमा सभामुख सापकोटाले फोहोर मैला व्यवस्थापनमा सहयोगको अपेक्षा गरिएको बताउनु भएको हो। आर्थिक र सामाजिक विकासमा दक्षिण कोरियाको निरन्तर सहयोगका लागि आभार व्यक्त गर्दै सभामुख सापकोटाले कोरियाले गरेको द्रुत विकासबाट नेपालले सिक्न चाहेको बताउनु भएको छ। भेटमा सभामुख सापकोटाले नेपालीका लागि दक्षिण कोरिया आकर्षक रोजगारीको गन्तव्य भएको चर्चा गर्दै नेपाली कामदारको कोरियामा प्रशंसा भएकोमा खुसी व्यक्त गर्नुभएको छ। सत्ताको नेतृत्व गरिरहेको नेपाली कांग्रेसले आसन्न निर्वाचनलाई लक्षित गरेर सुरु गर्न लागेको जनताको साथमा कांग्रेस अभियानका लागि केन्द्रीय प्रतिनिधिहरू खटाइएको छ। कांग्रेसले भदौ 10 गतेबाट सुरु हुन गइरहेको जनताको साथमा कांग्रेस अभियानका लागि 77 वटै जिल्लामा केन्द्रीय प्रतिनिधि खटाइएको हो। प्रधानमन्त्री एवं पार्टी सभापति शेरबहादुर देउवाले आइतबार केन्द्रबाट खटाइएको केन्द्रीय सदस्यहरूलाई जिम्मेवारी सहितको लिखित पत्र दिनुभएको छ। पत्रमा पार्टीको विजय अभियान सफल बनाउन जनताको साथमा कांग्रेस अभियानलाई व्यापक बनाउन केन्द्रीय प्रतिनिधिको जिम्मेवारी सुम्पिएको उहाँले उल्लेख गर्नुभएको छ। कांग्रेसले राष्ट्रव्यापी अभियानका लागि खटाइएको केन्द्रीय प्रतिनिधिहरूलाई जिम्मेवारी पूरा गरेर केन्द्रीय कार्यालयमा लिखित प्रतिवेदन बुझाउन भनिएको छ। गत साउन 2 गते बसेको कांग्रेस केन्द्रीय कार्यसमिति बैठकले आगामी निर्वाचन केन्द्रीय राष्ट्रव्यापी अभियान चलाउने निर्णय गरेको थियो।
मोरङको सुनबर्सी नगरपालिका 8 खरेबारी अन्तर्गत भारतीय सीमा क्षेत्रबाट दुईवटा पिस्तोलसहित एकजना पक्राउ परेका छन्। प्रहरीले हिजो मोरङ सुनबर्सीकै 28 वर्षीय आरिफ आलमलाई पक्राउ गरेको हो। को 27 प 406 नम्बरको मोटरसाइकलमा भारतबाट नेपालतर्फ आउँदै गरेका आलमलाई सशस्त्र प्रहरी बल नेपाल बीओपी सिक्टीले एउटा अटोमेटिक चाइनिज पिस्तोल, त्यसको एउटा म्यागजिन तथा एक राउन्ड गोली तथा एउटा सिक्सर पिस्तोल सहित पक्राउ गरेको हो। आलमले पिस्तोल मोरङकै उर्लाबारी नगरपालिका 6 बस्ने 29 वर्षीय नवीन धिमालले मगाएको बताएको र उनको बयानको आधारमा धिमाललाई पनि मोरङको रतुवामाई नगरपालिका 8 दामराभिट्टाबाट पक्राउ गरिएको छ। धिमालले प्रयोग गरेको को 22 प 6706 नम्बरको मोटरसाइकल तथा 47,770 रुपैयाँ र 2 थान मोबाइल सेट समेत बरामद भएको प्रहरीले जनाएको छ। पक्राउ परेका दुवैजनालाई बरामद गरिएको पिस्तोल, म्यागजिन, गोली, मोटरसाइकल, रुपैयाँ र मोबाइलसहित कारबाहीको लागि नेपाल प्रहरीमा बुझाइएको छ। त्यस्तै गरी सशस्त्र प्रहरी बल नेपाल बीओपी बनैयाले हिजो सप्तरी जिल्लाको राजगढ नगरपालिका 2 बनैनिया सीमा क्षेत्रबाट एउटा कटुवा पिस्तोल तथा त्यसको एउटा गोली बरामद गरेको छ। एकता, शान्ति र संस्कारको सम्भाग कालिका एचडीमा प्रसारित कालिका समाचारमा पालो भएको छ विज्ञापनको, तर त्यसभन्दा अगाडि प्रमुख समाचारका शीर्षकहरू।
कालिका समाचारको साथमा
वात्सल्य नेचुरल आइभीएफ, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ।
प्रयोग गर्नुहोस् लक्स हरेक दिन।
Yes, Yamaha. नेपालको अति लोकप्रिय motorcycle Hero Super Splendor.
Pond's Bright Beauty.
तत्काल वामपन्थी एकता नहुने एकता यसका सम्मानित नेता खनालको स्पष्टोक्ति। वामपन्थी एकताका लागि ठूला पार्टी नै चुक्न भएको भनाई। मोरङ र सप्तरीमा पिस्तोलसहित दुईजना पक्राउ, कारबाहीको लागि नेपाल प्रहरीमा बुझाइयो। रुसमा बस दुर्घटना हुँदा 16 जनाको ज्यान गयो, 3 घाइते। र टी20 र एक दिवसीय क्रिकेट खेल्न नेपाली राष्ट्रिय टोली आज केन्या जाँदै।
मेरो हिरो कति प्यारो, अरू पनि होला राम्रो, तर पनि मेरै हिरो प्यारो। पहाड हेर ओहो, तराई कति सुन्दर हाम्रो, बाधा भने कति हो कति हो, त्यसैले हिरो सुपर स्प्लेन्डर नै प्यारो। घाम लागे हुन्छ धुलो, पानी परे हिलो मैलो, त्यसैले त हिरो सुपर स्प्लेन्डर नै प्यारो। सबैलाई सुहाउँदो सुपर स्प्लेन्डर नै प्यारो।
नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर।
Yamaha.
विज्ञापनपछि कालिका समाचारमा पुनः स्वागत छ। अब स्थानीय समाचार। माडी नगरपालिका 3 का एक वृद्ध निकुञ्जको मध्यवर्ती क्षेत्रमा मृत अवस्थामा भेटिएका छन्। 75 वर्षीय झगरू महतो मृत अवस्थामा भेटिएको हो। आइतबार साँझ 6 बजे सिमलचौर क्षेत्रमा महतोको शव भेटिएको थियो। शव भेटिएको क्षेत्रमा गैँडाको पाइला देखिएकाले गैँडाको आक्रमणबाट निजको मृत्यु भएको अनुमान गरिएको निकुञ्जका सूचना अधिकारी गणेश प्रसाद तिवारीले जानकारी दिनुभएको छ। वडा नम्बर 3 बोटे सिमाराका उनी डुल्ने क्रममा गैँडाले आक्रमण गरेको हुन सक्ने अनुमान गरिएको छ। कालिका समाचारमा अब अर्थ समाचार। कर्मचारी सञ्चय कोषले सुदूरपश्चिम प्रदेशमा आफ्ना सञ्चयकर्तामा विभिन्न सेवा उपलब्ध गराउनका साथै कर्जा लगानी सुलभ रूपमा प्रदान गरिरहेको छ। कोषले सामाजिक सुरक्षातर्फ प्रसुति तथा शिशु स्याहार, कर्मचारी कल्याण योजना, घर सापटी, जग्गा खरिद सापटी लगायत सुविधा दिनका साथै सञ्चयकर्ताको व्यक्तिगत केवाइसी विवरण अद्यावधिक गरिरहेको छ। सञ्चय कोष शाखा कार्यालयका प्रमुख ध्रुव तिवारीले आर्थिक वर्ष 2078-79 मा 1379 सञ्चयकर्तालाई रु 43,90,80,496 विशेष सापटी प्रदान गरिएको बताउनु भएको छ। त्यस्तै गरी 2421 जनालाई अवकाश पछिको भुक्तानी रकम स्वरूप रु 54 करोड 56 लाख प्रदान गरिएको उहाँको भनाइरहेको छ। कालिका समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। रुसमा बस दुर्घटना हुँदा 16 जनाको मृत्यु भएको छ। रुसको उल्यानोव्स्क क्षेत्रमा ट्रकले रोकिराखेको मिनी बसलाई ठक्कर दिँदा भएको दुर्घटनामा 3 जना घाइते भएका हुन्। सोही दुर्घटनामा मृत्यु हुनेमा ट्रक चालकसहित अन्य मिनी बसमा सवार यात्रुहरू भएको जनाइएको छ। रुसमा चालकहरूको लापरवाहीका कारण वर्षेनी सडक दुर्घटना हुने गरेका छन्। गत जनवरीमा रुसको रियाजान क्षेत्रमा भएको बस दुर्घटनामा 21 जनाको मृत्यु भएको थियो। कालिका समाचारमा अब खेल समाचार। टी20 र एक दिवसीय क्रिकेट खेल्न नेपाली राष्ट्रिय क्रिकेट टोली सोमबार केन्या जाने भएको छ। नेपाल क्रिकेट संघ क्यानले नेपाली टोली सोमबार आज अपराह्न 4 बजे केन्या प्रस्थान गर्ने जनाएको हो। त्यसअघि क्यानले नेपाली टोलीलाई विदाई गर्नेछ। राष्ट्रिय क्रिकेट टोलीका नवनियुक्त मुख्य प्रशिक्षक मनोज प्रभाकरले औपचारिक रूपमा नेपाली टिम सम्हाल्नु भएको छ। नेपालले केन्यासँग 5 खेलको टी20 अन्तर्राष्ट्रिय र 3 खेलको एक दिवसीय सिरिज खेल्ने भएको छ। 5 खेलको टी20 सिरिज भदौ 9बाट 14 गतेसम्म हुने भएको छ। 3 खेलको एक दिवसीय सिरिज भने यही भदौ 17बाट 20सम्म चल्ने भएको छ। दुवै सिरिज नैरोबीस्थित जिमखाना मैदानमा हुनेछ। नेपाल र केन्या बीच 5 खेलको टी20 सिरिज हुनेछ भने त्यसपछि एक दिवसीय सिरिज हुने भएको छ। सिरिजका लागि नेपालले सन्दीप लामिछानेको कप्तानीमा टोली घोषणा गरिसकेको छ। एकता, शान्ति र संस्कारको सम्भाग कालिका एचडीमा प्रसारित कालिका समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक।
कालिका समाचारको साथमा
वात्सल्य नेचुरल आइभीएफ, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ।
प्रयोग गर्नुहोस् लक्स हरेक दिन।
यस Yamaha. नेपालको अति लोकप्रिय motorcycle Hero Super Splendor.
Pond's Bright Beauty.
तत्काल वामपन्थी एकता नहुने यसका सम्मानित नेता खनालको स्पष्टोक्ति। वामपन्थी एकताका लागि ठूला दल नै इच्छुक नभएको भनाई। मोरङ र सप्तरीमा पिस्तोल सहित 2 जना पक्राउ, कारबाहीको लागि नेपाल प्रहरीमा बुझाइयो।
रुसमा बस दुर्घटना हुँदा 16 जनाको ज्यान गयो, 3 घाइते। र टी20 र एक दिवसीय क्रिकेट खेल्न नेपाली राष्ट्रिय क्रिकेट टोली आज केन्या जाँदै। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडीमा प्रसारित कालिका समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला कालिका एचडी। म गीता गुरुङ बिदा हुन्छु। नमस्कार।